आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 11 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 27 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती थपिएको माओवादी अध्यक्ष दाहालको भनाई। चीनबाट फर्किएका रास्वपा नेताले भने रवि लामिछानेलाई साथ दिन छिटो आयो। जनकपुर अयोध्या रेल सेवा सञ्चालनको प्रक्रिया अन्तिम चरणमा। वीरगञ्जबाट 5 अर्ब 26 करोडका सामान निर्यात। एक दिन पनि टिकेन नेप्से वृद्धि, बिहिबार 32 अङ्कको गिरावट। सुन तोलामा 300ले फेरि बढ्यो। मुआवजा विवादले क्रिकेट मैदान अल्पत्र र सबै प्रदेशका केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान। अब समाचार विस्तारमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती उत्पन्न भएको दावी गरेका छन्। अखिल क्रान्तिकारीको 13औं राष्ट्रिय सम्मेलनको काठमाडौँमा बिहिबार उद्घाटन गर्दै उनले राष्ट्रिय स्वाधीनताको लडाईँ जारी रहेको बताएका छन्। शक्ति राष्ट्रको टकरावका कारण नेपालको भू राजनीतिक संवेदनशील अवस्थामा रहेको उल्लेख गर्दै माओवादी राष्ट्रिय स्वाधीनताको पक्षमा उभिरहेको उनले बताए। उनले नयाँ प्रतिबद्धता आन्दोलनको रूपमा अघि बढ्नुपर्ने अवस्था आएको उल्लेख गर्दै आफ्नो नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचार विरुद्ध अभियान चालेको सरकारबाट बाहिर्नु परेको बताए। उनले सरकारबाट बाहिरिएपछि जनताको समर्थन प्राप्त भएको बताए। हामी सुशासन भ्रष्टाचार विरुद्ध लडेकै कारण हामीलाई प्रतिक्रियावादीहरूले बहुमतको बलमा सरकारबाट हटाएका छन्। उनले भने, हामी जनताको ताकतमा अघि बढ्नुपर्छ। भ्रष्टाचारको अन्त्य र सुशासन सुनिश्चितताका निम्ति हाम्रो आन्दोलन, रोजगार उत्पादन र सामाजिक शिक्षाका लागि 23औं राष्ट्रिय सम्मेलन मूल नाराका साथ राष्ट्रिय सम्मेलन सुरु भएको छ। माओवादी अध्यक्ष दाहालले बिहिबार किर्तिपुरमा उद्घाटन गरेको क्रान्तिकारीको राष्ट्रिय सम्मेलन 10 गतेदेखि 14 गतेसम्म काठमाडौँमा हुनेछ। सम्मेलनमा 2323 प्रतिनिधि सहभागी भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जनकपुर अयोध्या रेलवे सेवा सञ्चालनको प्रक्रिया अन्तिम चरणमा रहेको र चाँडै सञ्चालनमा आउने बताएका छन्। जनकपुर धामको रेलवे स्टेशनमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री दाहालले नेपाल रेलवेलाई समय सापेक्ष सुविधा सम्पन्न बनाउन र मुनाफामा पुर्याउनका लागि नेपाल सरकारले विभिन्न योजना ल्याउन लागेको जानकारी दिए। घाटामै नेपाल रेलवे सञ्चालनमा रहँदै आएको समयमा मन्त्री दाहालले नेपाल रेलवेलाई मुनाफामा लैजान सरकार गम्भीर रहेको बताएका थिए। निर्माण भएका तथा निर्माणाधीन सडक सञ्जालका साथै नेपाल रेलवेको निरीक्षणका लागि जनकपुर धाम आइपुगेका मन्त्री दाहालले नेपालको ड्रीम प्रोजेक्ट रेल सेवालाई महोत्तरीको बर्दिवाससम्म सञ्चालन गर्ने प्रयास भइरहेको स्पष्ट पारेका थिए। जयनगर जनकपुर धाम हुँदै महोत्तरीको बिजलपुरा पुग्ने रेललाई बर्दिवाससम्म सञ्चालन गर्ने पहल भइरहेको मन्त्री दाहालको भनाइ थियो। मुआवजा विवादका कारण बर्दिवाससम्म रेल सेवा सञ्चालनमा ढिलाइ भइरहेको उनले बताए। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले रेलवेमा कर्मचारी अभाव हटाउन छिट्टै थायी कर्मचारी भर्ना गर्ने, स्टेशनको क्षमता विस्तार गर्ने, पूर्वाधार निर्माण गर्ने तथा जनकपुर धामदेखि अयोध्यासम्म रेल सेवा सञ्चालनका लागि तयारी अन्तिम चरणमा रहेको बताएका थिए। यसैबीच मन्त्री दाहालले नेपाल रेलवे सेवा कम्पनीको काम कारबाहीको सम्बन्धमा जनकपुर धाममा स्थलगत निरीक्षण तथा अनुगमन समेत गरे। उनले जनकपुर धाम रेलवे स्टेशनमा रेलवेका महाप्रबन्धक झा लगायतका पदाधिकारीहरूसँग आवश्यक जानकारी लिनुका साथै रेलवेको विकास निर्माणबारे छलफल गरेका थिए। उनले जनकपुर धाम रेलवे स्टेशनबाट रेल चढेर निरीक्षण गर्दै भारतको जयनगरसम्म पुगेर जानकारी लिएका थिए। नेपाल रेलवे कम्पनीले गत आर्थिक वर्ष 2080-81मा 7 करोड 75 लाख भन्दा बढी कारोबार गरेको जनाएको छ। गत वर्ष 15 लाख भन्दा बढी यात्रुलाई सवारी सेवा प्रदान गरेको थियो। भारतीय सीमावर्ती जयनगरदेखि मध्य प्रदेशको राजधानी जनकपुर हुँदै महोत्तरीको भंगासम्म हाल सञ्चालन हुँदै आएको रेल सेवाबाट गत आर्थिक वर्षमा 9 लाख नेपाली र 6 लाख भन्दा बढी भारतीय नागरिकले सेवा लिएका छन्। रेल सेवा सञ्चालन भएदेखि सेवा लिनेहरूको संख्या बढेको छ। रेल सेवाका लागि आफ्नै कर्मचारी नहुनु अर्थात् भारतीय कर्मचारीहरूलाई महँगो पारिश्रमिक तिर्नुपर्ने बाध्यताले गर्दा रेल सेवा घाटामा गइरहेको महाप्रबन्धक झाले बताए। मालवाहक सेवा नहुँदा रेलको आमदनी प्रभावित भएको छ, उनले भने। कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर सडकमा 2078 चैत 20 गतेदेखि रेल सेवा सञ्चालन गरिएको थियो। गत असार 31 गतेदेखि जयनगरदेखि महोत्तरीको भंगासम्म थप 17 किलोमिटर रेल सेवा विस्तार गरियो। दैनिक 3000 भन्दा बढी यात्रुले यात्रा गर्ने नेपालको एक मात्र रेल टिकट बिक्रीको पैसाले मात्रै मुनाफामा जान नसक्ने महाप्रबन्धक झाले बताए। 1 अर्ब भन्दा बढीमा खरिद गरिएको डेमो रेल सेवा सञ्चालनमा आएको हो। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित रेलमा हालसम्म पनि भारतीय कर्मचारीले नै काम गरिरहेको उनले बताए। हाल यहाँ 20 कर्मचारी कार्यरत छन्। प्राविधिक कर्मचारी अभावले भारतीय कर्मचारीको भरमा सेवा सञ्चालन भइरहेको कम्पनीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरे सशक्त प्रतिवाद गर्ने जनाएको छ। चीन भ्रमण छोट्याएर बिहिबार स्वदेश फर्किएका रास्वपाका नेताहरूले रवि लामिछानेलाई साथ दिन छिटो नेपाल आएको प्रतिक्रिया दिएका छन्। विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपसभापति डाक्टर स्वर्णिम बाग्लेले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण भ्रमण छोट्याएर आफूहरू आउनु परेको बताए। उनले पार्टीको सभापति व्यक्ति नभई संस्था भएकाले सबैले सहयोग गर्नुपर्ने भन्दै आफूहरू स्वदेश फर्किएको बताए। उनले रिसका कारण पार्टी सभापतिमाथि प्रहार भइरहेको आरोप समेत लगाए। सांसद मनिष झाले पार्टी सभापतिले सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित र संलग्न भएर रकम नलिएको प्रतिवेदनले स्पष्ट पारिसकेको बताए। उनले 41वटा कम्पनीमा 87 अर्ब रकम सहकारीबाट आएकोतिर ध्यान नभई त्यसमध्येको एक मात्र कम्पनीमा सभापति लामिछानेलाई लक्षित गरेर मात्रै प्रहार भइरहेको बताए। उनले रवि लामिछाने जोडिएको कम्पनीको पछाडि मात्रै अनुसन्धान केन्द्रित भएको भन्दै आपत्ति जनाए। उनले भने, सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भई रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसकेको छ। कसैले पहिलो पाटोमा राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ। अर्को पाटोमा हेर्दा एउटा व्यापारीले व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी भित्र्याएको छ सहकारीको पैसाबाट। त्यसमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ। त्यो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र पूर्व गृहमन्त्री हुनुहुन्छ। उनले 2-4 करोडको पछि लागेर 87 करोड छोड्ने चलखेल हुन लागेको भन्दै आशंका व्यक्त गरे। 5 दिन अघि चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन प्रस्थान गरेको 14 सदस्यीय टोलीमध्ये 8 जना बिहिबार स्वदेश फर्केका छन्। बाँकी शुक्रबार नेपाल आउने बताइएको छ। सरकारसँगै गैर सरकारी क्षेत्रमा कार्यरत संघ संस्थाहरूले विपद व्यवस्थापनमा सहकार्य गरिरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। सुरक्षित बस्ती विकासका लागि सुरक्षित भवन निर्माण अत्यन्तै आवश्यक रहेको उनको भनाइ छ। अमेरिकी सहयोग नियोगद्वारा बिहिबार काठमाडौँमा आयोजित सिकाइ आदान प्रदान कार्यशालामा गृहमन्त्री लेखकले 2062 सालको गोर्खा भूकम्पबाट पाठ सिक्दै नेपालले भवन संहितामा समय सापेक्ष परिवर्तन गरेको बताए। संविधानले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयलाई संघीय, प्रदेश र स्थानीय सरकारको जिम्मेवारीमा सूचीकृत गर्दै तीनवटै तहका सरकारको समन्वय र सहकार्यमा अगाडि बढ्नुपर्ने व्यवस्था गरेको बताउँदै गृहमन्त्री लेखकले संविधानले विपद व्यवस्थापनका सन्दर्भमा स्थानीय तहहरूलाई विशेष जिम्मेवारी प्रदान गरेको र सो अनुसार तीनवटै सरकारहरूले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको जानकारी दिएका थिए। परिमार्जित भवन संहिताको प्रभावकारी कार्यान्वयनका लागि हरेक स्थानीय तहमा प्राविधिक जनशक्तिको क्षमता विकास गर्नु आवश्यक रहेको पनि गृहमन्त्री लेखकले जोड दिएका थिए। अमेरिकी सरकारले तयार नेपाल परियोजना मार्फत नेपाललाई उपलब्ध गराएको सहयोगका लागि गृहमन्त्री लेखकले प्रशंसा गरेका थिए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा थप सहयोगको अपेक्षा रहेको पनि उनको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाल जलवायु परिवर्तनको प्रभावबाट अत्यधिक प्रभावित भएको भन्दै यसका असर न्यूनीकरण गर्नका लागि अन्तर्राष्ट्रिय समुदायले सघाउनु पर्ने बताएका छन्। जलवायु परिवर्तनमा नेपालको योगदान कम भए पनि यसका कारण नेपाली नागरिक प्रभावित भएको भन्दै उनले जलवायु परिवर्तनका प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा वकालत गर्दै आएको स्मरण गरे। इन्डोनेसियाको जकार्तामा आयोजित एसिया प्रशान्तीय क्षेत्रीय पाँचौं मन्त्री स्तरीय बैठकमा बोल्दै उनले एक सांसद सदस्यको हैसियतमा आफूले नीतिगत तहबाट जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न नेपालमा जलवायु संसद गठन गर्न सधैँ वकालत गर्दै आएको र अहिले स्वास्थ्य तथा जनसंख्या मन्त्रीको हैसियतमा वर्तमान र भावी पुस्ताको स्वास्थ्य जोगाउन आवश्यक कार्य गरिरहेको बताए। कोप 26मा जलवायु अनुकूल कम कार्बन स्वास्थ्य प्रणाली निर्माण गर्न प्रतिबद्धता जनाएको स्मरण गर्दै मन्त्री पौडेलले स्वास्थ्य क्षेत्र मार्फत हुने ग्रीन हाउस ग्यास उत्सर्जनको आधारभूत मूल्याङ्कन गर्न नेपाल सफल भएको जानकारी दिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले असोज 13 गते पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समसामयिक विषयमा छलफल गर्न उनले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आइतबार दिउँसो 2 बजे बोलाएका छन्। बैठक देउवाको निवास घुमबराहीमा बस्ने कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा पार्टी पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू रहेका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरूको कार्यविभाजनबारे नेताहरूबीच सहमति जुट्न नसकेपछि कार्यदलको बैठक बिना निष्कर्ष सकिएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार करिब 3 घण्टा बसेको कार्यदल बैठकमा कार्यविभाजनबारे सामान्य छलफल भए पनि कुनै निर्णय नभएको सो पार्टीको प्रचार विभागले जनाएको छ। प्रचार विभागका पूर्व सांसद धनराज वास्तविकले बिहिबारको बैठकमा सामान्य छलफल मात्र भएको बताए। उनले निरन्तर बैठक बस्ने गरी नेताहरू उठेको जानकारी दिए। आज वा भोलि लगातार बैठक बस्ने कुरा भएको छ, वास्तविकताको भनाइ छ। बिहिबारको बैठकमा सम्मानित नेता झलनाथ खनालले पार्टीभित्रको असन्तुष्टि, महाधिवेशनको समीक्षा र पार्टीभित्रका कमी कमजोरीका बारेमा छलफल गर्नुपर्ने भन्दै लिखित प्रस्ताव राखेको एक नेताले जानकारी दिए। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, नेताहरू बेदुराम भूषाल, प्रमेश हमाल, धनेन्द्र बस्नेत, राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल रहेका छन्। असारमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनपछि विभिन्न विभाग प्रमुख र उपप्रमुख, जिल्ला तथा प्रदेश इन्चार्ज र सह इन्चार्ज, आयोग प्रमुख र उपप्रमुखका साथै जनसंगठन इन्चार्ज तोक्नुपर्ने भए पनि सहमति नजुट्दा ढिलाइ भएको छ। मन्सिर 16 गते हुने स्थानीय तह निर्वाचनका लागि मन्सिर 2 मा उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार मन्सिर 2 को बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय रहेको छ। मन्सिर 3 गते उम्मेद्वारहरूको विरोधमा उजुरी दिन सकिनेछ भने 4 गते बेलुकासम्म उजुरी उप जाँचबुझ गरी निर्णय दिनुपर्नेछ। त्यस्तै मन्सिर 5 गते दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछ। त्यसपछि त्यसै दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ र निर्वाचन चिन्ह पनि त्यसै दिन दिइनेछ। 16 गते बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री एवं जनमत पार्टी प्रदेश सभा सदस्य चन्द्रकेश सिक्के गुप्ता विरुद्ध उनकै पत्नी कान्ति गुप्ताले हिंसा सम्बन्धी उजुरी दर्ता गराएकी छन्। राष्ट्रिय महिला आयोग र जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा लुम्बिनी सांस्कृतिक नगरपालिका 7 निवासी गुप्ता र उनको परिवारका अन्य सदस्य विरुद्ध मानसिक र शारीरिक हिंसाको आरोप लगाउँदै कारबाहीको मागसहित उजुरी परेको छ। 6 वर्ष अगाडि नवलपरासीको प्रतापपुर गाउँपालिका 9 निवासी कान्ति कुमारसँग सिक्केको विवाह भएको थियो। सिक्केले पछिल्लो समय मानसिक यातना दिने र सासू ससुराले शारीरिक यातना दिने गरेको भन्दै पीडित कान्तिले उजुरी दिएका छन्। गत वर्ष यस्तै उजुरी राष्ट्रिय महिला आयोगमा दिइएकोमा अबदेखि यस्तो गल्ती नगर्ने भन्दै सिक्केले लिखित प्रतिबद्धता जनाएका थिए। उनले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 को 2 बाट निर्वाचित प्रदेश सभा सदस्य छन्। सिक्के गुप्ता र कान्तिबीच 2075 साल वैशाख 14 गते हिन्दू धर्म अनुसार विवाह भएको थियो। त्यो बेला सिक्केले दाइजो नलिने बताएपछि उत्साहित बनेर कान्तिका बुबा प्रेमचन्द्र गुप्ताले हेलिकप्टर चार्टर गरेर लुम्बिनीबाट नवलपरासीसम्म सिक्केलाई पुर्याएका थिए। सिक्के गुप्ता स्थानीय तहको निर्वाचन 2079मा जनमत पार्टीबाट लुम्बिनी सांस्कृतिक नगरपालिका मेयर पदमा उम्मेद्वार बनेका थिए, तर उनी पराजित भएका थिए।
प्रदेश सभा निर्वाचनमा उनी रूपन्देही क्षेत्र नम्बर 5 को 2 बाट निर्वाचित भए। निर्वाचनको बेला धेरै रकम खर्च भएको भन्दै उनले ससुरालीतिर रकम ल्याउन अघोषित रूपमा दबाब दिन थालेको कान्तिको भनाइ छ। 2080 कार्तिकसम्म सिक्के गुप्ताको परिवारले कान्तिलाई कुटपिट गर्दै घरबाट निकालेको प्रयास गरेको थियो। भागेर माइत गएपछि उनले राष्ट्रिय महिला आयोगमा उजुरी दिएकी थिइन्। त्यो बेला सिक्के गुप्ताले घर परिवार र आफूबाट गल्ती भएको भन्दै अब यस्तो नगर्ने लिखित प्रतिबद्धता जनाएका थिए। त्यसपछि करिब 4 महिना घर परिवार राम्रोसँग चले पनि पछिल्लो समय फेरि मानसिक यातना दिन सुरु भएको पीडितको भनाइ छ। गत असार 13 गते सिक्के घरमा नभएको बेलामा कान्तिलाई सासू ससुरा जेठानी मिलेर कुटपिट गरेको उजुरीमा उल्लेख छ। नेपाल निर्माण व्यवसायी महासंघले तत्काल भुक्तानी नदिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गरी महासंघले तत्काल भुक्तानी नदिए आन्दोलनमा उत्रन बाध्य हुने जनाएको छ। निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने ठूलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा विकराल अवस्था सिर्जना भएको महासंघले जनाएको छ। पत्रकार सम्मेलनका क्रममा महासंघका अध्यक्ष रवि सिंहले राज्यबाट निर्माण व्यवसायीहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको र अब यस वर्ष हुने थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने बताएका छन्। निर्माण सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनु पर्ने रकम तत्काल निकासा हुने सरकारले प्रतिबद्धता गरे पनि त्यस विपरीत व्यवसायीहरूको रकम भुक्तानी नहुँदा राज्यमाथि व्यवसायीहरूको भरोसा टुट्ने अवस्था पुगेको उनको भनाइ छ। नजिकै गएको चाड विजयादशमी तिहार र छठको पूर्व सन्ध्यामा व्यवसायीहरूको भुक्तानी गर्न बाँकी रकम तत्काल भुक्तानी गर्न उनले माग गरेका छन्। निर्माण व्यवसायीहरू र उनीहरूसँग आश्रित परिवार र मजदुरहरूलाई राहत दिन महासंघले सरकारलाई ध्यान आकर्षण गराइसकेको पनि सिंहले बताए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलि रात्रिकालीन बस नचलाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबारदेखि आइतबारसम्म 4 दिन भारी वर्षाको जोखिम छ। त्यसैले वर्षाको उच्च जोखिम रहेका हिमाली र पहाडी जिल्लाहरूमा आज र भोलि 11 र 12 गते रात्रिकालीन बस नचलाउने निर्णय मनसुन पूर्व तयारी तथा प्रतिकारी कमाण्ड पोस्टले गरेको छ। साथै धान काट्न र काटिसकेको भए तत्काल थन्काउन तराई मधेस क्षेत्रमा सकेसम्म भुइँतल्लामा अन्नपात नराख्न समेत प्राधिकरणले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन धेरै वर्षा हुने जानकारी गराएसँगै सशस्त्र प्रहरी बल नेपालले सम्भावित विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको जनाएको छ। मौसम विज्ञान विभागले आगामी 3 दिन शुक्रबार, शनिबार र आइतबार धेरै वर्षा हुने भन्दै सूचना जारी गरेको छ। 56वटा जिल्लामा वर्षाको रेड अलर्ट जारी गर्दै सचेत रहन आग्रह समेत गरिएको छ। यस्तो अवस्थामा बाढी, पहिरो र डुबानका कारण हुन सक्ने विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपाल तयारी अवस्थामा रहेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखा सशस्त्र प्रहरी नायब उपरीक्षक अमित सिंहले आफूहरू विपदका कारण आइपर्ने घटनाहरूको व्यवस्थापनका लागि स्रोत साधन सहित तयारी अवस्थामा रहेको बताए। उनले सशस्त्र प्रहरीको देशभर रहेका कार्यालयहरूलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन सूचना जारी गरिसकेको जानकारी दिए। उनले सशस्त्र प्रहरीका सबै युनिटहरू स्रोत साधन सहित उच्च सतर्कताका साथ बसिरहेको जानकारी दिए। उनले 13वटा हेभी इक्विपमेन्टलाई तयारी अवस्थामा राखिएको बताए। त्यसैगरी बाढी, पहिरो र डुबानबाट विस्थापित हुनेहरूका लागि अस्थायी क्याम्प खडा गर्न 28वटा कन्टेनरहरूलाई पनि तयारी अवस्थामा राखिएको सिंहको भनाइ छ। उनले सबै जिल्लाहरूमा आवश्यक उपकरण सहित बन्दोबस्त गरिएको बताए। सिंहले सशस्त्र प्रहरी बल नेपाल मनसुन सुरु हुनु अघिदेखि नै विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहेको बताए। उनले विपदका लागि माथिल्लो तहदेखि तल्लो तहको सशस्त्र प्रहरी बलका युनिटमा जनशक्ति साधन स्रोत सहित रहने स्पष्ट पारे। उनले मनसुनलाई केन्द्रित गरेर 110 जना तालिम प्राप्त गोताखोरलाई सबै प्रदेशमा गरी 10 स्थानमा केन्द्रित गरेर राखिएको जानकारी दिए। त्यसैगरी डुबान र बाढीलाई मध्यनजर गरी 39वटा जिल्लाका 59वटा सशस्त्र प्रहरी बलको कार्यालयहरूमा 123वटा मोटरबोट र रेस्क्यू र्याफ्टलाई तयारी अवस्थामा राखिएको बताए। विपद व्यवस्थापन।
लागि सबै निकायहरूले उत्तिकै भूमिका हुने भन्दै सिंहले त्यसको लागि सशस्त्र प्रहरीले आवश्यक सबै निकायहरूसँग समन्वय गर्ने बताए। सबै क्षेत्रमा आवश्यक समन्वयका लागि संचार तालिम प्राप्त 91 जना जनशक्ति परिचालन भइरहेको उनको भनाइ छ। सशस्त्र प्रहरी बल नेपालले आगामी 3 दिन अत्यावश्यक काम भन्दा बाहेक सडक यातायातको प्रयोग नगर्न आग्रह समेत गरेको छ। त्यस्तै सम्भावित विपदको जोखिम रहेको स्थान भए नजिकैको सशस्त्र प्रहरी बललाई जानकारी गराउनका लागि आग्रह समेत गरिएको छ। जानकारी पाउन साथ सशस्त्र प्रहरी सो स्थानमा उद्धारका लागि पुग्ने सशस्त्र प्रहरी नायब उपरीक्षक अमित सिंहले जानकारी दिए। आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा रेमिटान्समा अघिल्लो वर्षको तुलनामा निकै सुधार देखिएको छ। साउन महिनामा मात्र रेमिटान्स प्रवाह 18.0% वृद्धि भई 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबार आर्थिक वर्ष 2081-82 को पहिलो महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिटान्स आप्रवाह 22.8% बढेको थियो। अमेरिकी डलरमा रेमिटान्स आप्रवाह 1 अर्ब 2 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो रेमिटान्स 87 करोड 98 लाख रहेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 36,928 र पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 39,152 र 16,423 रहेको थियो। वीरगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा 5 अर्ब 26 करोड 37 लाख 10 हजार मूल्य पर्ने सामान निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 5 अर्ब 29 करोड 38 लाख 24 हजार मूल्य बराबरको सामान निर्यात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख प्रशासक दीपक लामिछानेले 49 करोड 59 लाख 28 हजार मूल्य पर्ने 69,53,000 किलोग्राम पिना निर्यात भएको जानकारी दिए। विगतको तुलनामा पिनाको निर्यातमा वृद्धि भएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको 33 करोड 39 लाख 7 हजार मूल्य पर्ने 14,56,804 किलोग्राम सिन्थेटिक यार्न निर्यात भएको छ। त्यसैगरी गत आर्थिक वर्षको सोही अवधिमा 20 करोड 36 लाख 68 हजार मूल्य पर्ने 8,38,140 किलोग्राम सिन्थेटिक यार्न निर्यात भएको थियो। चालु आर्थिक वर्षको भदौसम्म 12 करोड 93 लाख 28 हजार मूल्य पर्ने 17,09,160 किलोग्राम एमएस स्टिल स्ट्रिप निर्यात भएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको अवधिमा 11 करोड 82 लाख 99 हजार मूल्य पर्ने 54,182 वर्ग मिटर ऊनी गलैँचा निर्यात भएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा ऊनी गलैँचा कार्पेटको निर्यातमा 20.43%ले गिरावट आएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्म 1 अर्ब 29 करोड 3 लाख 79 हजार मूल्य पर्ने 1 करोड 36 लाख 45 हजार 800 लिटर जुस जाम निर्यात भएको छ। गत आर्थिक वर्षको भदौ मसान्तसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा जुस जामको निर्यात भने 5.11%ले बढेको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको अवधिमा 11 करोड 79 लाख 84 हजार मूल्य पर्ने 67,380 किलोग्राम कुकुर वा बिरालोको खाना निर्यात भएको छ। अघिल्लो दिन बढेर 2519 अङ्कमा पुगेको शेयर बजार बिहिबार फेरि 2500 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा 32.81 अङ्क बढेको बजार 2486मा कायम भएको छ। कारोबार खुल्दा सकारात्मक देखिएको बजार 11:24मा 2541 अङ्कसम्म पुग्यो, जुन इन्ट्राडेमा उच्चतम अङ्क रह्यो। त्यसपछि सामान्य उतार चढावका बावजुद अन्तिमसम्म गिरावट जारी रह्यो। 39 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 4 को स्थिर रह्यो। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 4 अर्ब 81 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 84 करोडको भयो। यस दिन अधिकांश क्षेत्रका सूचक घटेको छ। ब्याङ्किङ 1.15, विकास बैंक 1.17, फाइनान्स 2.07, होटल तथा पर्यटन 2.34, हाइड्रो पावर 2.30, लगानी 1.70, जीवन बीमा 0.93, माइक्रो फाइनान्स 1.31, निर्जीवन बीमा 0.79, अन्य 0.97% घटे। व्यापार समूह 1% बढ्यो भने उत्पादन समूह स्थिर रह्यो। बिन नेपाल लघुवित्तको 9.8, बोटलर्स नेपाल बालाजुको 5.06% मूल्य बढ्यो। ग्रीन भेन्चरको मूल्य 10% घट्यो। दोर्दी हाइड्रो पावरको 7.6, अपी पावरको 7.4, थ्री स्टार हाइड्रो पावरको 5.7, इङ्गवा हाइड्रो पावरको 6.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा अपी power, NLG insurance, CEDB hydro power, Sanima, Reliance life र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। सुनको भाव तोलामा 300 रुपैयाँ बढेको छ। केही दिनदेखि दैनिक नयाँ रेकर्ड बनाएको सुनको मूल्य बिहिबारका लागि प्रति तोला 1,60,700 रुपैयाँ तोकिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,60,400 रुपैयाँ थियो। चाँदी अघिल्लो दिनकै मूल्यमा कारोबार भएको थियो। चाँदी प्रति तोला 1955 रुपैयाँ निर्धारण गरिएको थियो। झण्डै 23 वर्ष अगाडि 18 कट्ठा 15 धुर क्षेत्रफलमा 7वटा टर्फ विकेट सहित वीरगञ्जमा निर्माण भएको क्रिकेट मैदान अहिले अल्पत्र छ। सरकार र राष्ट्रिय खेलकुद परिषदले क्रिकेट मैदान निर्माण हुने क्रममा केही जग्गा धनीको जग्गाको मुआवजा विवाद समाधान नगरिदिँदा मैदानको उचित रेखदेख समेत हुन सकेको छैन। खेल मैदानको स्तर दिन प्रतिदिन खस्कँदै गइरहेको छ। मैदानको आउटफिल्डिङ खाल्डाखुल्डीले भरिएको छ। टर्फ विकेटमा पनि क्रिकेट खेल्ने अवस्था छैन। राष्ट्रिय खेलकुद परिषदले क्रिकेट मैदानका लागि 5 बिघा जग्गा छुट्याएको थियो, जसमध्ये करिब 3 बिघा मात्र उपयोगमा आएको छ। क्रिकेट संघ पर्साका अध्यक्ष मनीष सिंहका अनुसार मुआवजा विवादले क्रिकेट मैदानमा तारजाली वा बाउन्ड्री वाल समेत लगाउन सकिएको छैन, जसले गर्दा क्रिकेट मैदानको संरक्षण हुन सकेको छैन। 2058 सालमा क्रिकेट मैदान निर्माण हुँदा स्थानीय 7 जनाको करिब 4 कट्ठा जग्गा मैदानभित्र परेको थियो। लामो समय बित्दा पनि मुआवजा नपाएको भन्दै 2029 साल माघ 16 गतेमा जग्गा धनीले क्रिकेट मैदानमा डोजर चलाएको थियो। अधिग्रहण गरिएको एक दशक बितिसक्दा पनि मुआवजा नपाएको भन्दै उनीहरूले क्रिकेट मैदानको 1 फिट अग्लो पर्खाल, त्यसैमा जोडिएको 40वटा फलामे एंगल सहितको करिब 70 मिटर लामो तारजाली समेत भत्काएर करिब 4 कट्ठा जग्गामा डोजर चलाएर मैदान खनिदिएका थिए। खेल मैदानले मिचिएको जग्गा धनीहरूमध्ये 4 जनाले अदालतमा खिचोला चलान भन्ने मुद्दा दिएको र बाँकी 3 जनाले मुद्दा नगरी जग्गा फिर्ता बापत मुआवजा पाऊ भनेर परिषदमा निवेदन दिएका थिए। अदालतले जग्गा धनीहरूकै पक्षमा फैसला गरेको थियो। 2079 असार 24मा राष्ट्रिय खेलकुद परिषदका संरक्षक एवं तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा परिषदको 93औं बोर्ड बैठकले नारायणी रंगशाला क्रिकेट मैदान निर्माण हुँदा विभिन्न व्यक्तिहरूको जग्गा खेल मैदानभित्र परेको जग्गा धनीहरूको क्षेत्रफल बमोजिम नारायणी रंगशाला भित्रको जग्गाबाट क्रिकेट मैदान र भविष्यमा खेलकुदलाई असर नपर्ने गरी जग्गा सट्टापट्टा गर्ने निर्णय गरेको थियो। जग्गा धनीहरूको क्रिकेट खेल मैदानले मिचेको क्षेत्रफल बराबरको जग्गा परिषदको नारायणी रंगशाला भित्रको जग्गाबाटै सट्टापट्टा गर्ने कार्यका लागि कित्ताकाट गरी सम्बन्धित मालपोत कार्यालयमा गई राजीनामा लिने दिने लगायतका कार्य गर्न परिषदले मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिलाई अख्तियारी दिएको थियो। सट्टापट्टा गर्ने निर्णय भएको 12 वर्ष बितिसक्दा पनि जग्गाको विवाद सुल्झिएको छैन। सट्टापट्टा बापत राखेपले उपलब्ध गराएको जग्गामा बाटो नभएकोले समस्या समाधान नभएको हो। क्रिकेट संघ पर्साका अध्यक्ष सिंहका अनुसार जग्गा सट्टापट्टाले समाधान ननिस्केपछि अहिले जग्गा धनी जग्गा बापतको मुआवजा लिन सहमत भएका छन्। विवाद समाधान भएपछि प्रदेश सरकारको आर्थिक सहयोगले क्रिकेट मैदानमा बाउन्ड्री वाल लगाउने योजना रहेको उनले बताए। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले पाकिस्तानलाई 7 अर्ब डलर ऋण दिने भएको छ। पाकिस्तानी प्रधानमन्त्री कार्यालयले आईएमएफको सञ्चालक समितिले ऋण अनुमोदन गरेको जनाएको छ। खस्कदो पाकिस्तानी अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि आईएमएफले ऋण दिन लागेको जनाइएको हो। पाकिस्तानी अर्थतन्त्र उकास्नका लागि प्रधानमन्त्री शहबाज शरीफको सरकारले आईएमएफसँग ऋण मागेको थियो। पाकिस्तानले कृषि करको ढाँचामा सुधार र राज्यलाई वित्तीय अनुसन्धानमा जिम्मेवार बनाउने लगायतका वाचा गरेपछि मात्र आईएमएफ 7 अर्ब अमेरिकी डलर ऋण दिन मन्जुर भएको छ। अर्थतन्त्र खस्किएपछि पछिल्लो समय पाकिस्तान आईएमएफकै ऋणबाट भर पर्दै आएको छ। सन् 1958 पछि पाकिस्तानले आईएमएफसँग 22 पटक ऋण लिइसकेको छ। अघिल्लो महिनाको तथ्याङ्क अनुसार पाकिस्तानको बाह्य ऋण 130 अर्ब अमेरिकी डलर नाघिसकेको थियो, जसमध्ये झण्डै 30% हिस्सा छिमेकी मुलुक चीनकै छ। आगामी 3 वर्षभित्र पाकिस्तानले 90 अर्ब अमेरिकी डलर बाह्य ऋण तिर्नुपर्ने बाध्यता समेत छ। पाकिस्तान आईएमएफको पाँचौं ठूलो ऋणी राष्ट्र समेत हो। जुलाई 11 सम्मको तथ्याङ्क अनुसार पाकिस्तानले आईएमएफलाई 6.28 अर्ब अमेरिकी डलर ऋण तिर्नुपर्नेछ। हाल देशभर मनसुनी वायुका साथै बंगालको खाडीमा विकसित भएको न्यून चापीय प्रणालीको प्रभाव रहेको बताउँदै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मुलुकका सबै भेगमा साधारणतया बदलीदेखि पूर्णतया बदली रहेको जनाएको छ। कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। महाशाखाका अनुसार बिहिबार दिउँसो देशभर साधारणतया बदलीदेखि पूर्णतया बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। देशका तराई भेगका केही स्थानमा हुरी चल्ने सम्भावना छ। आगामी 24 घण्टामा सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सबै प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको तथा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जनाउँदै महाशाखाले ती क्षेत्रमा हुन सक्ने बाढी, पहिरो, शहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम, ठूला तथा साना नदी नाला र खोलामा पानीको सतह बढ्ने जोखिम रहेकोले सतर्क रहन सबैमा अनुरोध गरेको छ। हस् त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।